गाह्रो छ हौ।
गाह्रो छ हो। Supported by
sunscreen choose गर्नु पर्यो भने I always trust Joy Papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
होला बरे शैली खरकटे खरौली, भिरमा नजाऊ जाकेर मरौली, हाय हाय भिरमा नजाऊ जाकेर मरौली, होला बरे शैली।
भरभट्यो, तँसँग लाइटर छैन?
किन नआउनु, छ नि इला। अनि तँलाई यो लाइटर चाहिँ किन चाहियो नि? चुरोट सल्काउनलाई?
होइन हौ, जिन्दगी नै सल्काउन के, मर्नु पर्यो भनेर झन् घरमा ग्यास खोलेको लाइटरै भेटिन के, त्यही भएर लाइटर खोज्दै हिँडेको।
अनि के भनेर मर्छ यो पिलासे?
मेरो घरमा ग्यास खुल्दैछ, मर्न हतार भइसक्यो, म लागे हौ।
ल ल गएर राम्रोसँग मर, फेरि तँ जानुभन्दा अगाडि ग्यास पड्केर अर्कै मर्ला। ल अच्छा, कहाँ यसलाई मैले राम्रोसँग मर भनेर पठाएको? ओ पिलासे, कहाँ मर्छु भनेर हिँडिरह, बाँचे पो जिन्दगी त, मरेपछि के जिन्दगी, पक। ओइ पिलासे, भने मान्न भने म दौड्न सक्दैन के, तँ डरेर खरानी भएर म यमराजका गइस् भने यमराज तर्सिँदैनन् तेरो अनुहार देखेर। भने मान्न, खुसुर्कै मरिस् भने त आनन्द हुन्थ्यो, आदि न कचल्टो भयो भने त बर्बाद हुन्छ त।
भटभटे।
हजुर।
मलामी जाँदैनस्? पल्लो गाउँको श्यामे मरेछ त।
अब आफ्नै साथीको मलामी जाने बेला भइसक्यो, कहाँ श्यामेको मलामी जानु? उहाँ पिलासे ग्यासमा आगो लाएर मर्छु भनेर दगुरिरहेको।
भने यो आजकलका युवाहरू पनि के भएको होला, बाँच्न भन्दा मर्न नै बढी खोजिरहेछन्।
ओए पिलासे, भने त मान, तँलाई तेरी आमाले आत्महत्या गर्नाले जन्माकी हुन्। ए पिलासे, ए पिलासे, ल ल ल ढोका लाएर मर। ओए पिलासे, आगो नसल्काई ऐ ग्यास पड्क्यो भने मलाई पनि पड्काइदिन्छ। ढोका खोल भने छिटो। हे भगवान, के गर्ने? ओए ओए पिलासे, ढोका खोल्न भने। ओए पिलासे, ए ढोका खोल्नु भने सुन्दैनस्? टेर्दैन, मर्यो आज यो। अब यो गाउँबाट आज एउटा जनसङ्ख्या नमजाले घट्ने भयो, ढोकै खोल्दैन, म के गरौँ? ओहो, मेरो पो काला होला जस्तो छ त, के गर्ने? टेर्दैन भने मान्दैन। ए पिलासे भने मान्न के? यसरी हतारमा आत्महत्या गरेर तैँले माथि स्वर्गमा गइस् भने नि तँलाई त भगवान्ले तातो कराईमा तेलमा तर तर तारेर झन् दुःख। मैले भन्दै त थिएँ नि लौनु।
मर्नुभन्दा
तेरो म यसरी घाँटी च्यापेर मारिदिन्थेँ नि, किन दुःख गर्नु पर्यो? यहाँ बस, यहाँ बस, बस। त्यत्रो सम्झाएँ, पछि पछि दगुरे भने मान्नु पर्दैन। हेर पिलासे, जिन्दगी धेरै लामो छ। लामो जिन्दगीलाई छोटो बनाउनु खोज्यो भने आफै नराम्रोसँग दुःख पाइन्छ भन्ने कुरो बुझ। तैँले यसरी हतारमा लिन्जै चाहिँ किन गरे भन् त?
यो जिन्दगी के काम हो? दुई चार पैसा कमाउँ भने त्यो पनि छैन, राम्रो खाऊ मिठो लाउँ भने त्यो पनि छैन। आफ्नो जिन्दगी आफै बोकेर मात्रै कति हिँड्नु भनेर आगो लगाएको झन्डै मरिन।
थुइया, तँलाई त अझै थुक्न मन लाग्थ्यो, के गर्ने साथी परिस। यति कुरामा तैँले चाहिँ यस्तो निर्णय गर्ने हो? अब चिन्ता नगर, तँलाई चाहिँ म जागिर लगाइदिन्छु। म छु नि त, म हुँदा हुँदा किन चिन्ता गर्छस्? अनि जागिर चाहिँ कहाँ खाने हो भनेर सोध्दैनस्?
कहाँ खाने हो?
जब सेन्टरमा। अब तँलाई म जब सेन्टरमा लगेर जागिर लगाइदिन्छु।
त्यो जब सेन्टर पनि नगएको हो र? त्यहाँ त झन् फर्म भर्नुपर्छ भनेर अगाडि नै शुल्क माग्छ, त्यसपछि ट्रेनिङ गर्नुपर्छ भनेर पनि त्यो पनि अगाडि शुल्क माग्छ। ओहो, त्यहाँ त झन् धेरै गाह्रो छ हौ, पुरै गाह्रो छ के। बरु यसो गर भटभटे, तँ घर जा, मलाई यहीँ छोडिदे के, म यहीँ ठिक छु हौ।
यस्तो बेलामा तँलाई यहाँ एक्लै छोडेर म घर जान्छु? कस्तो कुरा गर्छ? परे बेलामा साथी काम नलागेर कहिले लाग्ने हो भन् त? तँलाई त म मेरै घर लगेर जान्छु। लु हिँड हिँड, उठ उठ उठ।
ए छुर्पी, तँलाई एउटा कुरा थाहा भयो?
के कुरो?
त्यो पल्लो गाउँको श्यामे छैन, त्यो श्यामे त मऱ्यो अरे त हौ। के भएर मऱ्यो तँलाई थाहा छ त?
किस खाएर मारेछ नि।
ए मुला छुर्पी, किस खाएर पनि कोही मर्छ? किस खाएर होइन, विष खाएर मऱ्यो होला।
होइन के किसै खाएर मारेको हो।
किस खाएर? किस खाएर मर्छ भने के?
किस खान हुने कुरोलाई खाए पो नमर्ने त, किस खाने नहुने कुरोलाई खाएपछि त मारिहाल्छ नि। जाडोको सुरुमा गोगन साँपलाई च्याप्प समातेर किस खाइदिएछ। गोगन साँपले पनि किस फर्काउँदाखेरि भोलिपल्ट बिहान जान्ने छोड्ने बेलामा त्यसले पनि सासले छोडेछ।
ए ल, जे भए पनि सासले त छोडेकै हो नि त।
हो।
मलामी चाहिँ जाउँ न, हिँड जाउँ, मलामी हिँड।
त्यस्तो कार्यक्रममा चाहिँ म जाँदैन। पोहोर साल त्यो हारी गाउँमा जाँदाखेरि 5 लाख डुब्यो।
5 लाख डुबो भनेपछि हरिलाई ऋण दिएको थिइस्?
ऋण दिएको होइन, त्यसलाई रातभरि रुनलाई बाँच्दाखेरि तास खेलेर डुबेको।
अनि के दिएको त? ए अनि तास खेल्दा कौडा खेल्दा नडुबेर के हुन्छ त? त्यो त डुब्ने कुरा हो नि, खेल्ने नै कुरा होइन त, खेल्छस्। ए छुर्पी, के हो भनेदेखि नि, हामी भनेको सामाजिक प्राणी हो। के प्राणी?
सामाजिक प्राणी।
हो, सामाजिक प्राणीले बुझ्नुपर्छ, बुझिनस्?
के बुझ्ने?
के बुझ्ने भनेदेखि चाहिँ हामी भनेको जिउँदाको जन्ती, मर्दाको मलामी। त्यही भएर अब हामी मलामी लागौँ न। मान्छे मरेपछि कहाँ यता हिँड्या त, उता हिँड ल।
हो र? ल ल ल, आयो आयो।
वर चाहियो 35 वर्षे वधुलाई बिहे गर्नको लागि वर चाहियो। बिहेकै दिन 6 कट्ठा जग्गा र एउटा गाडी दिइनेछ। फोन नम्बर 984046461855। ओइ पिलासे, के छ हो विचार?
उमेरै मिल्दैन नि हौ, के कुरा गरेको के?
ए मुला, उमेर नहेर हो, सम्पत्ति हेर के सम्पत्ति।
म 27 ऊ 35, अनुहारै छिप्पिएको देखिन्छ होला हौ।
हेत्तेरिका, छिप्पिएको अनुहारलाई त ब्युटी पार्लरमा लगेर यसो पोतपात पारेर कलिलो बनाउनु मिलिहाल्छ नि। कस्ता कस्ता उहाँ बुढी बुढी आइमाईहरू त कलिलो भएर हिँडेका छन् त्यही ब्युटी पार्लरमा गएर पोतपात गरेर। यो अनुहार सनुहारतिर नहेर के, सम्पत्तितिर हेर।
कहिलेको पुरानो पत्रिका हो यो, कुन चाहिँले उडाइसक्यो कि?
अब त्यो त फोन गरेपछि थाहा भइहाल्छ नि। मेरोमा रिचार्ज छैन, खै तेरो मोबाइलले त। ले ले ले, यहाँ ले नि, छिटो गरिहालौँ। अहिले अर्कैले गऱ्यो भने फेरि।
हेलो,
पत्रिकामा वधुलाई वर चाहियो भनेर विज्ञापन राख्नु भएको रहेछ हजुर।
ए हो हो, राखेको थिएँ, म उसकै बाउ बोल्दैछु।
नमस्ते है हजुर।
नमस्कार नमस्कार।
छोरीको लागि ज्वाइँ भेट्नुभयो त?
छैन नि।
ए त्यसो भए मेरो साथी पिलासेसँग बिहे गरिदिउँ भने हजुर।
अनि उहाँको जागिर चाहिँ के छ त?
ए जागिर? जागिर त केही छैन हजुर, पुरै बेरोजगार।
हो, मलाई चाहिएको ज्वाइँ पनि बेरोजगार नै हो। मलाई भेट्नु भनिहाल्नुहोस् त।
हुन्छ हजुर हुन्छ, भेटौँ भेटौँ।
ल हस् हस् हस्, नमस्कार। बल्ल ज्वाइँ पाइन्छ कि क्या हो? पातली, ए पातली, कहाँ गए छोरी?
अब भेटौँ भेटौँ त भनियो, केटीको बाउलाई भेट्न जाँदाखेरि कोट त लाउनु पर्ने हो।
बेरोजगारलाई छोरी दिने भनेपछि किन चाहियो हौ कोट?
नकारा न मुला, कोट त लाउनु पर्यो नि।
ओहो, अब कहाँबाट ल्याउने हो क्या यो कोट?
पेटीकोटले हुँदैन होला, मसँग दुई तिनवटा पेटीकोट छ, हुन्छ भने त्यही दिन्छु म।
ए तँ पनि श्यामको मलामी हिँडेको हो?
हो काका, मलाई पनि हिँडे।
ए लु लु छिटो छिटो जाउँ, उहाँ तुलसाको मोडमा सुताइसक्यो होला नि।
ल जाउँ जाउँ जाउँ
जाउँ जाउँ।
यो श्यामे मारो भनेर मलामी हिँडेको होइन हामी, श्यामे त यतै आउँदैछ त है।
त्यही त भने। ए श्यामे, अनि तँ त मरेको मान्छे होइन भने?
हो, मर्न चाहिँ मरे हो, तर सामाजिक सञ्जालमा मात्रै।
मैले त फेउसोमा गोवन साहबले डाँसेर मार्यो भनेर लेखेको पढेको थिएँ त है।
मैले त झन् झाडापाखा लाएर मरो भनेको समाचार देखाएको थिएँ।
मैले त झन् रुखबाट लडेर मरेको हो भनेर फेसबुकमा लेखेको पढेको थिएँ। खासमा कुरा के हो?
एउटा पार्टीको बारेमा के बोलेर विरोध गरेका थिए, त्यसका पार्टीको कार्यकर्ताहरूले त मलाई त फेसबुकभरि लेखेर मारिसकेछन्। तर तिमीहरूले यति सम्झाऊ, म मरेको छैन है।
ल हेर त, भ्युजको लागि मान्छेहरू कतिसम्म गिर्न थालेको। अब जसले जसलाई जे बोले पनि हुने, जसले जहाँ जे लेखे पनि हुने, अब जसको कार्यकर्ता भए पनि आखिरमा हामी नेपाली त नेपाली हो नि, टिकट पारेर।
भनेपछि मेरो हुनेवाला ज्वाइँ तपाईँ?
म होइन नि हजुर, उहाँ हो।
ए तपाईँ पो हो?
हो नि हौ, मै हो के? हुनेवाला बेहुलो त मै हो, अनि हुनेवाला बेहुली खोइ त हौ?
बेहुली छ नि, छोरी पातली।
किन बोलाउनु भएको बुवा?
उनै हो हुनेवाला बेहुली, हेरौँ।
उहाँ नै हो हुनेवाला बेहुली?
हजुर।
ज्यान नहेर सम्पत्ति हेर। बेहुली चाहिँ हाम्रो पिलासेलाई एकदम मन परेछ है। पिलासे पिलासे है।
हो।
ए त्यसो भए घडेरी हेर्न जाऊ न त हजुर।
जाउँ हजुर, जाउँ जाउँ।
होइन, तिमी चाहिँ किन जान्ने भएको? हुनेवाला ज्वाइँ उहाँ हो, उहाँले हेरे भइगयो नि। जाउँ हजुर जाउँ, तिमी बसिरहने।
जाउँ के जाउँ, बसै त।
जाउँ हजुर। ल छोरी घडेरी।
मसँग बिहे गर्ने केटा उहाँ हो।
हो।
मलाई त कस्तो तपाईँ मन पर्यो।
हे पिलासेको के भयो भयो, के भयो भयो, हाम्रो भने हतारमा बे भयो, बल्ल पर्यो पातली भटभट्या जालैमा। सानोतिनो खाटले त धान्दो रहन्छ।
हजुर।
हजुर के होइन हजुर, त्यो साथीलाई नै मन पराउनु भनेको के, मेरो त साथीलाई घात गर्ने बानी नै छैन। म फेरि अलरेडी प्याक हो के, साथीलाई नै हजुरले मबाट सरी।
बा, मान्छेहरूले छोरी दिँदा जागिरे खोज्छन्, तपाईँलाई चाहिँ बेरोजगार ज्वाइँ किन चाहिएको हौ?
हजुर। ए बाबै, जाबो सम्पत्ति त मैसँग छँदैछ नि। मैले त मेरी छोरीलाई ध्यान दिने, मेरी छोरीलाई परेको बेला ज्यान दिने ज्वाइँ पो खोजेको त, बालै नदिने ज्वाइँ के काम?
हजुरले भने जस्तो सबै गुण भएको त म नै छु के।
त्यही भएर त घडेरी देखाउन जाँदैछु त म।
त्यही भएर त म पनि हेर्न जाँदैछु नि हौ। जाउँ के?
सवारी होस्, सवारी होस्। यो समातौँ त हजुर, हजुरलाई काम लाग्छ हो।
ए हो त है, घाम चर्किँदैछ।
यहाँदेखिको यहाँदेखि ऊ परसम्म एउटै पाटो हो यो बारी।
ओहो, अहिलेको जमानामा पनि बिहे गर्दा कहाँ घडेरी दिन लागेको हो के? छोरी मात्र दिँदा भइहाल्छ नि हौ।
ए हजुर, मेरी छोरी जुन पाए त्यही घरमा अड्दै अड्दिन, ढोकै फुटाउनु पर्छ। अब घर जम गर्दाखेरि फुटाएको राम्रो होइन नि, बनाएको पो राम्रो हो त। त्यही भएर यो घडेरी समेत मैले। ए रिठे,
हजुर हजुर काका,
अचेलभरि हाम्रो यो जग्गाको कट्ठाको कति चल्या छ भन्ने त बाबु?
अहिले त कट्ठाको 20 लाख त जसले पनि दिन्छ काका।
कट्ठाकै 20 लाख भनेपछि त ओहो, 6 कट्ठाको त 1 करोड 20 लाख हुने रहेछ त हौ।
हो त,
मलाई त एक्कासी गाह्रो पो भयो त।
हो, त्यही गाह्रो हुन्छ भनेर यो पानी मैले लिएर आएको। खोइ खोइ पानी दिउँ त। अहिले अलि शीतल भयो।
भयो भयो, तपाईँले त मलाई एक्कासी दुईवटा पति बनाइदिनु भयो त हौ। एउटा करोडपति, अर्को स्वास्नीको पति के।
मैले दुईवटा पति त बनाइदिन लागेको छु, तर पतिको मती चाहिँ नबिग्रियोस् नि फेरि।
मेरी छोरीले दुःख पाइ भने त गाह्रो हुन्छ नि।
यति सम्पत्ति भएपछि त तपाईँको छोरीले दुःख पाउँदै पाउँदैन नि हौ। हामी छौँ के असाँच्ची। अनि गाडी चाहिँ कहाँ छ हौ?
गाडी चाहिँ बिहे गरिसकेपछि क्या।
ए हो,
अनि बाबुको यसो बाहिर केटी सेटी छन् कि छैनन् नि फेरि?
केटी सेटी त कोही छँदै छैनन् हौ। त्यस्तो केटी सेटी त मेरो निशानामै पर्दैनन् के। यो दाहिने दिमागले पनि सोच्न भ्याउँदैन हौ।
राम्रो, असाध्यै राम्रो।
जग्गा हेर्न गएका मान्छेहरू कता हराए? यहाँ पातलीले मलाई मन पराउन थालिसके। ले अनि के खालको आइमे हो? त्यत्रो ठाउँ छ त उता। कस्तो होइन, के गरे हो यो?
माया गरेको।
मलाई माया गरेर हुन्छ? माया गर्ने मान्छे जग्गा हेर्न गएको छ त। कस्तो
तपाईँको साथी नआउँदै तपाईँ र म भागौँ न त।
ए भगवान्, तपाईँहरू म भाग्ने होइन, म मात्रै भाग्दा ठिक होला। यसले डुबाउँछ तल घरमा। ओ साहुजी,
हजुर
खै एक कप चिया बनाऊँ त।
भइहाल्छ नि, एकछिन है। के हो तपाईँहरू पनि केटी हेर्न आउनु भएको हो क्या हो?
होइन, तपाईँलाई कसरी थाहा भयो नि?
थाहा भइहाल्छ नि, तपाईँहरू जस्ता यहाँ महिनामा 3-4 जना मान्छे आउँछन्।
अब छोरी दिएर पनि त्यत्रो 6 कट्ठा जग्गा दिँदा रहेछन्, आइहाल्छ नि।
अनि 6 कट्ठा जग्गा चाहिएन त, 1 कट्ठा जग्गामा त त्यसलाई टोइलेट बस्नै पुग्दैन। अब 3-4 धुर जति जग्गामा त उसले पलेटी कसरी बस्छे?
ए तपाईँले त साह्रै मिठो कुरा पो गर्नुभयो त। बरु चियामा चाहिँ चिनी नहाल्नुहोस् है।
किन तपाईँलाई सुगर छ र?
अब यति मिठो कुरा गर्नुभएको छ, चिनी किन चाहियो भनेर नि।
होइन, मेरो साथी खोइ त हौ।
ऊ तलतिर गएछन् तपाईँको साथी, कस्तो नेप्रेको हो।
होइन, कहाँ गयो क्या फेरि त्यो तलतिर? तेरिका यसले पनि।
ए तेरिका, अहिले साथीको चिन्ता गर्ने होइन हजुरले, जीवन साथीको चिन्ता गर्ने। अब मेरी छोरीलाई लगेर एकान्तमा एकअर्कालाई बुझ्ने, गफ गर्ने, सहमति गर्ने कुरो बुझे हो नि। ल यो यहाँ राखौँ, कोटा राखौँ, ल गफ गरौँ।
होइन बुवा, पर्दैन होला हौ, मन सबै बुझिसक्यौँ कि होइन त?
पर्नुपर्छ के,
पर्दैन, जानु पर्दैन। बुवा पनि हेऱ्यो त्यत्तिकै के।
त्यस्तो भनेर कहाँ हुन्छ त?
ए पर्दैन के? होइन लौ न, ए के गरेको यो? ए लौ न, ए के गर्नुभएको हौ यो? चिल्ले कुखुराको तल टिपे जस्तो हो।
उहाँ बुवाले एकान्तमा गफ गर्नु भनेर पठाउनु भएको छ, किन नटेरेको त? तिमीलाई त यो मैले माया पो गरेको।
होइन, यो कस्तो खालको माया गरेको हौ? पुरै निचार नाचार पारेर हो। यसरी माया गर्दा त गाह्रो हुन्छ नि।
तिमीलाई यसरी माया गर्दाखेरि गाह्रो भयो, त्यसो भए कसरी माया गरौँ त?
माया त गर्दै गरौँला के, तर एउटा कुरा राख्छु है।
के कुरा?
हाम्रो बिहे भएपछि त्यो 6 कट्ठा जग्गा गाडी सबै मेरो नाममा हुनुपर्छ के।
भइहाल्छ नि।
देख्नुभयो, यो केटा पनि धन खोज्नेवाला भनेको हो किन मैले? यो पनि अरू जस्तै निस्क्यो।
तिमीले ठिक भन्यौ छोरी, मैले चाहिँ यसलाई मन बुझ्ने खालको भन्ठानेको थिएँ, तर यो कुलङ्गार पनि धन बुझ्ने खालको रहेछ।
अब यसलाई पनि अरूलाई जस्तै गर्ने त होला नि।
के गर्नु भएको थियो के अरूलाई?
केटा हो, रगत छात्ने गरी गोद त्यसलाई, तँलाई फटा।
2 कप दुधको चिया खाँदा पनि पुगेन गाँठे। ओ साउजी, खै 1 कप थप्नुहोस् त, बरु मरे पनि ग्यास्ट्रिकले नै मरिदिनु पर्ला, ल्याउनु।
ए भगवती, गाउँलेहरूले मार्न लाग्यो, भागौ यहाँबाट, हिँड हिँड के हिँड हिँड।
होइन कहाँ भाग्ने हो?
के हेरिरहेछस् तेरो बाबुलाई? हान्ने मारु।
आज फेरि यिनीहरूले नराम्रोसँग धुलै खाए। यो 6 कट्ठा जग्गा र एउटा गाडीले पनि धेरै मान्छेले चुटे खाइरहेछ। अब यिनीहरूले पनि मनको कुरा गर्नुपर्ने धनको कुरा गरे होला नि, कहाँबाट।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हो। Supported by.
Sunscreen choose गर्नु पर्यो भने I always trust Joy Papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.